सो अलराइट गाइस, अहिले चाहिँ हामी चाहिँ होइन यहाँ सब्जी अब अलिअलि सब्जी टिप्नुको लागि बारी जाँदैछौँ। सो हेरौँ के हुन्छ कसो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाई डरलाग्दो छ है। आम्बो। यस्तै हो साथीहरू, बस्तीमा बसेर चाहिँ टक्कै होइन पाराले। अब हाम्रो यहाँ सब्जीहरू इस्कुसको फर्सीको मुन्टाहरू छ। यहाँ चाहिँ मोर्निङले चाहिँ टिप्दैछ नि त। यहाँ फर्सी चटक्क पाराले। यतातिर सब मुन्टै मुन्टा टक्क पाराले होइन। आजको वेदर चाहिँ यस्तो छ साथीहरू। ल साथीहरू, माथि पनि दामी गट्टा फलिरहेछ हौ। माथि पनि चटक्क पाराले होइन। हाम्रो चाहिँ यस्तै छ है साथीहरू गाउँले। मकैहरू चाहिँ सुकिसक्यो। मुड अफ भएछ बिहान बिहानै। र मुन्टा चाहिँ आधी टिपिसक्यो होइन साथीहरू। हाम्रो चाहिँ मुन्टा चाहिँ यति टिपिसक्यो साथीहरू। चटक्कै अर्ग्यानिक।
तपाईँहरूलाई चाहिन्छ भने चाहिँ किन्नु सक्नुहुन्छ। तुङदुङ।
होम डेलिभरी हुन्छ होइन, होम डेलिभरी।
हुन्छ, होम डेलिभरी।
छेउछेउमा चाहिँ तपाईँले टक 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 अर्डर गर्नुपर्छ, आइहाल्छ अर्ग्यानिक सब्जी।
तपाईँहरूलाई फर्सीको मुन्टा मनपर्छ भने चाहिँ तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। हामी होम डेलिभरी गर्नेछौँ।
चटक्कै पाराले आइहाल्छ तपाईँहरूको घरमा चाहिँ। अघि अस्ति अब कतिजनाले भिन्डी भन्नुहुन्थ्यो, भिन्डी चाहिँ अहिले चाहिँ सकेछ। अहिले चाहिँ भिन्डी चाहिँ छैन रहेछ, सबै लगिसकेछ। त्यही भएर चाहिँ फर्सीको मुन्टा चाहिँ यति टिपिसक्यो, मकैहरू पनि सुकिसक्यो होइन। चटक्क पाराले यो चाहिँ चट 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 भुटेर होइन मजाले खानुपर्छ। बोलाउनुहोस् न।
हजुर।
यस, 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 गुड मर्निङ भनिदिनु नि हाम्रो जेठा दाजु। अहिले यस, यस, यस भन्नु नि। छ्या। आजको सब्जी चाहिँ हामीले चाहिँ यो चाहिँ बहिनीलाई पठाउने होइन।
आज एक्जिबिसन छ स्कुलमा।
त्यहाँ चाहिँ आज चाहिँ होइन स्कुलमा लगेर चाहिँ बेच्नुपर्ने अरे, हल्का बिजनेस सिकाउँदैछ टिचरहरूले, बिजनेस। अन्त चिप्लो चिप्लो भयो त। ल, यहाँ चाहिँ अब गट्टाहरू छ टक्कै फेरि हो। यहाँतिर पनि रहेछ। टक्कै। यहाँ गट्टा फलिरहेको छ। टक्क गट्टा चाहिँ दहीसँग चाहिँ दामी हुन्छ नि त हौ। चिप्लेर यस्तो भएछ चप्पल त हिलो लागेर गट्टै चट्ट पाराले। यहाँ पनि हुँदो रहेछ, यहाँ पनि हुँदैछ, यहाँ पनि टक्क पाराले हुँदो रहेछ। गडबडी होला। फर्सीको मुन्टा चाहिँ खतरा ज्यादा रहेछ, ज्यादा।
भेन्डी र यो पठाइदिनु, यो त तिन मुठा हुन्छ होला भेन्डी।
के हो यो गट्टा?
गट्टा।
यो चाहिँ लोकल फर्सी हो यहाँको, एकदम अर्ग्यानिक।
यो फर्सीको नाम चाहिँ के होला?
यो फर्सीको नाम यहाँ हाम्रो डल्ले फर्सी भन्छ, लोकल फर्सी कि पहाडे फर्सी। राम्रो छ यहाँको, यो अर्ग्यानिक, सिक्किमको अर्ग्यानिक ब्रिड हो यो चाहिँ।
दहीसँग चाहिँ चटक्कै हुन्छ नि त यो फर्सी चाहिँ। यो त होइन होला सब्जी।
मेरो फोटो खिच्नु नि।
यहाँ चाहिँ हाम्रो सुन्तला पनि रोपेको छ, चटक्क पाराले भोलि पर्सि खानुपर्छ साथीहरू। यहाँ पनि छ केरा रोपेको अस्तिको, यहाँ छ सुन्तला, यहाँ पनि रोपेको छ टक्कै। हाम्रो दाजु चाहिँ यहाँ हुनुहुन्छ। यो बारी देख्नुहुँदैछ नि, यो बारी, यो चिल्लो पारेको, यो चाहिँ हाम्रो यहाँ दाजुले काट्नु भएको, डरलाग्दो चिल्लो पार्नुहुन्छ नि त हौ।
मेसिनले भन्दा खतरा हेभी छ कटाइ चाहिँ, एकदम दामी छ। लाग्यो अब सब्जी लिएर आऊ। हजुर, सक्दैन होला हौ, डोको ल्याइदिनुपर्छ ल हौ। यस्तो छ वेदर चाहिँ आजको चाहिँ, दामी बबाल पाराले भइरहेछ, एकदम दामी दामी भइरहेछ, दामी मजाको। तर बेसी घाम लाग्यो भने चाहिँ गरमले साह्रो पार्छ होइन, तर आजको दामी दिनमा चाहिँ मजाको भइरहेछ। ल, हेर्नुहोस्। चट्ट पाराले। अब चाहिँ सबै सकिसक्यो। अब चाहिँ म पनि लागेको घरतिर। बाटो चाहिँ चिप्लो चिप्लो छ। र हाम्रो दाजु यहीँ टक्कै हो। मेरो चाहिँ हिलोले चिप्लेर फर्सी चाहिँ यहीँ छ। घाँस चाहिँ यहाँ चटक्कै भइसकेको छ आजको लागि चाहिँ। चट्ट पाराले सबै काटिसक्नु भएको छ। कति बेसी आम।
पुरानो हो कि? अर्को नयाँ।
नयाँ चाहिँ मुनि राखेर पुरानो चाहिँ हाल्नुपर्ने है।
यो पुरानो चाहिँ अब अहिले खाइहाल्छ गाई।
ए हो, आज दिनभरिमा सक्छ कि?
भोलि।
ए। टक्क पारेर यहाँ चाहिँ हाम्रो बनिसकेको छ प्रियललाई पठाउने स्कुलमा। यो रहेछ त, उसको लागि हो यो चाहिँ सब्जी चाहिँ। उसले आज स्कुलमा लगेर बेच्छ है।
हजुर।
भिन्डी, फर्सीको मुन्टा, बदुवा पनि रहेछ। चट्ट पाराले।